हाम्रो प्यारो देश नेपाल, जहाँ 77वटा जिल्ला छन्, ती जिल्लाहरूमध्ये हजारौँ गाउँहरू छन् र ती हजारौँ गाउँहरूमध्ये बागलुङ जिल्ला गलकोट नगरपालिकामा रहेको यो तोरीखोला गाउँ हो। यहाँ बिहानीको घामसँगै उठ्छ र साँझ चुलोको कथा बल्छ। अनि बस्छन् यही गाउँमा धनीराम, जिन्दगीको तापले खरिएको एउटा बुवा, जसको चुलोमा आशा पनि अनि पीडा पनि। त्यस्तै उनको छोरा बसन्त मनभरि पीडा आँधीबेरी बोकेको एउटा युवा हुन्छ र छोरी मिना, जसको हाँसोले घर नै उज्यालो बनाउँछ। यही गाउँमा अर्को देवीलालको घर परिवार पनि हुन्छ, जो गरिबीको कारणले छायामा बाँचेको हुन्छ। उनको श्रीमती जुनमाया चुलोको राप जस्तै धैर्यवान र आगो निम्न नदिने आमा र तिनकी छोरी रितु। तर रितु भने सपना देख्छिन् र त्यो सपना भने बोल्न नपाउने वातावरण बन्छ। र त्यही गाउँमा दुईजना उरेन ठेउला बेरोजगार फटाहरू बस्छन्, जसले गाउँमा सबैलाई सताउँछन्। त्यस्तै यो गाउँका अधिकांश युवाहरू विदेश पलायन भएका कारण गाउँ नै सुनसान छ। तर आगो एउटै, चुलो फरक। आशा, डर, प्रेम, जातभात, छुवाछुत र सङ्घर्षको कथा हो चुलो चौको।